बीजेपी सरकारले अब पहाडको निम्ति चूडान्त निर्णय लिनुपर्छ, नत्र भने नर्थ बंगालको 8वटा सीटमा नै हामी असर पार्छौं भन्दै बीजेपी सरकारलाई गोजमुमो अध्यक्ष बिमल गुरुङले चेतावनी दिए। यसको साथै आगामी 15 अगस्त सम्म कुनै पनि घोषणाको प्रतीक्षा गर्ने, तर त्यसपश्चात भने नयाँ रूपमा रणनीति तयार गर्ने पनि उनले आफ्नो वक्तव्यको क्रममा राखे। गोर्खा जनमुक्ति मोर्चा द्वारा आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा 37औं शहीद दिवस पालन गरियो। यसै कार्यक्रममा नै वक्तव्यको क्रममा उनले यस्तो मन्तव्य राखेका हुन्। आजको कार्यक्रममा अन्य राजनैतिक दल जस्तै हाम्रो पार्टी, क्रामकपा, बीजेपीका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका थिए।
त्यसै सयपत्री माला नै बनी फेरि एउटा शहीदको गलामा चढ्नेछ। तब बुझ्नेछौ शहीद के हो, तब बुझ्नेछौ शहीद के हो। भएर आयो, आगै भएर गयो, जाति र माटोको माया यो छातीभित्र गोर्खाल्यान्डको माया आगो लगाएर नै गयो। साँच्चै हाम्रो छ तिमीले देखेको सपना हाम्रो प्यारो गोर्खाल्यान्ड।
जुन प्रकारको एउटा 27 जुलाईको एउटा जुन प्रकारको एउटा हामीले मनाएर आइरहेको छौँ। अनि 27 जुलाई जुन प्रकारको एउटा कालिम्पोङको जुन एउटा फिल्डमा हाम्रो जुन एउटा गोर्खाल्यान्ड जाति उन्मुक्तिको निम्ति जुन प्रकारले उहाँले अब आफ्नो एउटा कर्तव्य निर्वाह गर्दै थियो, त्यो माथि जुन प्रकारको एउटा बङ्गाल सरकारको शासन प्रणाली, त्यति बेलाको बङ्गाल सरकारको शासन प्रणाली अन्धाधुन्दा फायरिङ गरेर जुन प्रकारको हाम्रो बुढाबुढीदेखि लिएर हाम्रो साना बालका नानीहरूमाथि जुन प्रकारको एउटा गोलीकाण्ड गरेर जुन प्रकारको मरियो, त्योलाई एउटा स्मरण गरेर 27 जुलाईको थिम राखेर त्यति बेलाका शासन प्रणाली चलाउने व्यक्तिले एउटा यो 27 जुलाई मानेर आएको र यसलाई हामीले त्यहाँदेखि मान्दै आएको र 2007देखि यता हामीले 2017सम्म पनि हामीले 27 जुलाई यसरी मान्दै आएको। त्यस पश्चात हामी विस्थापित हुँदाखेरि पनि हामीले दिल्लीहरूमा हुँदाखेरि पनि अरू जग्गामा हुँदा पनि 27 जुलाई चाहिँ मानेरै आएको र हाम्रो यो एउटा आफ्नै एउटा छुट्टै एउटा यसको एउटा पहिचान छ, माटोको लागि जातिको लागि गर्ने एउटा छुट्टै पहिचान छ। र म चाहन्छु आज मैले यहाँबाट पनि एउटा भने जुन प्रकारले गोर्खाल्यान्डको लागि जातिको निम्ति सङ्घर्ष गर्दा जुन प्रकारले आज सङ्घर्ष गरेका विषयहरूमा हाम्रो शहीदहरूले दिएको योगदानलाई स्मरण गरेर हामी हिँड्दैछौँ। तर शहीदलाई बेचेर, आमालाई बेचेर आफ्नो एउटा दुलो सजाउने, आफ्नो भात खाने राजनीति गर्ने नेताहरूलाई चाहिँ यो 27 जुलाई मान्नु चाहिँ साह्रो, शहीद दिवस 27 जुलाई मान्नु चाहिँ उनीहरूलाई साह्रो उचित लाग्छ जस्तो लाग्छ। मैले आज पनि भने यसको लागि कुनै पनि डिबेट गर्छ भने यसको लागि म रेडी छु।
तपाईँले 15 अगस्तको सम्म पर्खिने जुन कुरा गरिरहनु भएको छ,
हामीले भारतीय जनता पार्टी हामीले खुल्ला भनेको, किनभने अब भारतीय जनता पार्टीलाई हेरिरहने कुरा आउँदैन। भारतीय जनता पार्टीको आशा विश्वास भन्ने कुरा चाहिँ हामीले 15 तारिकसम्म हेर्छौँ। अनि यो मनसुन सेसनमा जुन प्रकारले बिल आयो, ट्राभल बिल 5वटा जुन प्रकारको नामवादी आयो, यसमा हाम्रो नामै आएको छैन। र यसमा अब हाम्रो संसदले, हाम्रो प्रतिनिधिहरूले, हाम्रो एमएलएहरूले के गर्दैछ, कसो गर्दैछ, यसमा पनि क्वेसन मार्क भइरहेको छ। र यहाँ आएर ठुल्ठुलो कुरा गरेर, यहाँ आएर ठुल्ठुलो भाषण दिएर मात्र हुँदैन, अब चूडान्त निर्णय चाहियो। किनभने भारतीय जनता पार्टीले 2009मा, 2017मा, 2014मा, 2019मा उहाँले नै आफ्नो मेनिफेस्टोमा, भारतीय जनता पार्टीको पोलिटिकल मेनिफेस्टोमा हाम्रो डिमान्डहरू हालेको, हाम्रो जुन चाहिँ एउटा पिपिएसको विषय जुन प्रकारको एउटा पर्मानेन्ट पोलिटिकल समाधान गर्छौँ, पहाड तराई डुवर्स भनेर उहाँले हालिसकेपछि अब हामीलाई निर्णय चाहियो नि, यो निर्णयको लागि प्रतीक्षा छौँ नि। अब हामीलाई मेनिफेस्टोमा हालेर चाहिँ कति दिन आज हामीलाई पर्खाउनु, र हामी चाहिँ यसको प्रतीक्षामा छौँ। र हामी यसको लागि चाहिँ अब यो मनसुन सेसनमा 11 तारिक त सकिहाल्छ, अनि 11 तारिक सकेपछि अब त्यहाँ त विन्टर सेसन त्यस्तो प्रकारले आउने कुरामा आउँदैन। हामीलाई 15 तारिक नरेन्द्र मोदीज्यूले चाहिँ के भन्छ, उहाँको भाषणमा हाम्रो लागि के चाहिँ अब ठाउँ छ, त्यो त हामीले प्रतीक्षा गर्नु पर्यो नि। अब यहाँ चाहिँ अब के हुन्छ अरे, अचानक हुन्छ अरे, के हुन्छ अरे भन्ने कुरा, अचानक भन्ने कुरा त हामीले भेटेनौँ होला, हामीले भेट्यौँ न, हामीले भारतीय जनता पार्टीको सिनियर लिडरहरूसँग, भयङ्कर भयङ्कर लिडरसँग भेट्यौँ न, तर काम भएको खै बेनिफिट त हामीले दिउँ नि त, उपलब्धि त दिउँ नि हाम्रोबाट, तर उहाँबाट हामीले पाएको चिज के हो? त्यसले गर्दा यो मेन जुन प्रकारको मेनिफेस्टोको आधारमा उहाँले राखेको डिमान्डलाई फुलफिल गर्नु।
कतिको आश?
15 तारिकदेखि उताको रणनीति चाहिँ कस्तो हुन्छ?
अब त्यो हामी बस्छौँ, हामी बसेर चूडान्त एउटा लिन्छौँ, किनभने हामी सबै पार्टीहरू बसेर हामीले केही काम गर्छौँ यो विषय।
तपाईँले भाषणमा भन्नुहुँदै थियो नेपाल सरकारले पनि दार्जिलिङ पहाडलाई नागरिकता,
होइन, यही हो। अब भारत सरकारले हामीलाई न्याय दिँदैन, हाम्रो परिचय दिँदैन, हामीलाई खालि विदेशीको मात्र लाम्छन भने अब नेपाल सरकारले त्यसो भए हामीलाई नागरिकता दियोस् न त हौ, यो एरिया नेपालको हो, नेपालको एरिया हो भनेर त अब यो प्रमाणित छ।
तपाईँ त बीजेपीका नेताहरूसँग भेट गरिरहनु भएको छ नि, कतिको आशावादी हुनुहुन्छ, कतिको आशा?
होइन, म त हेर्नुहोस् बीजेपीको नेताहरूसँग त म जहिले पनि भेट्छु, तर आशावादी चाहिँ छुइनँ, आशावादी चाहिँ छुइनँ।
भनेपछि 24को जुन चाहिँ इलेक्सन छ तपाईँहरूको निर्णय के रहन्छ?
भोलि कुनै होइन, 24को इलेक्सनमा होइन, हेर्नुहोस्, अब 24को इलेक्सनमा नर्थ बेङ्गालमा हामी धेरै पार्टीहरूसँग बसेर चूडान्त निर्णय गर्नेछौँ।
त तपाईँले भन्नुभयो 8वटै सिटमा पनि तपाईँहरूले
अनि खालि नर्थ बेङ्गालमा मात्र होइन, अरू प्रान्तमा पनि हामी यसरी नै जान्छौँ।
केन्द्र सरकार र राज्य सरकारले नि जीटीएलाई नै स्थायीकरण गरेर संविधानमा हालेर त्यो व्यवस्थालाई मान्नुहुन्छ?
है। हामीले जिन्दगी काटिसक्यौँ, लाइफलाई हामीले काटिसक्यौँ, अब के रहेको छ, अब के को व्यवस्था? अब हामीलाई निर्णायक एउटा डिसिसन चाहियो। हाम्रो आइडेन्टिटी क्राइसिस छ नि त, आइडेन्टिटी क्राइसिसमा आज आइडेन्टिटी क्राइसिस फुलफिल हुनु पऱ्यो नि। आज 11 जात गोष्ठी भन्ने कुरा त्यो त मामुली कुरो हो नि गोर्खाल्यान्डमा, त्यो चिज त आज प्राप्त हुन सकेको छैन, त्यो चिज त फुलफिल हुनु। अरू प्रान्तले आज ट्राभल पाउँछ भने हामीले किन पाउँदैन भन्नुहोस्?
बीजेपीसँग त्यस्तो तपाईँ अब आशावादी पनि हुनुहुन्न नि।
होइन, आश हेर्नुहोस्, मैले त भने नि
अनि अर्को कुरा भनेपछि संयुक्त गठबन्धनले आफ्नै क्यान्डिडेट उठाउँछ त आगामी दिनमा?
होइन, त्यस्तो कुरा पनि अहिले हामीले डिसिसन लिइहालेका छैनौँ, तर हामी केही निर्णायक मोडमा जान्छौँ।
दिल्ली धरना कस्तो प्रकारले हुन्छ, कहिलेदेखि
हाम्रो तपाईँको यो नारी मोर्चाको चाहिँ अब 4, 5, 6 को प्रोग्राम छ, 4, 5, 6मा हाम्रो धरना जान्छ, तर अब भव्य रूपमा त्यहाँ हुन सक्दैन किन हामी कम्ती मार्जिनमा जान्छौँ।
तपाईँ त्यसमा जानुहुन्छ?
त्यसमा म भन्दाखेरि पनि अब मेरो कतिवटा प्रतिनिधिहरू जान्छ, स्वयं म पनि अब त्यसको 4 तारिक अगाडि पुगेर त्यहाँ व्यवस्थाहरू मिलाउनु पर्ने अवस्था हुन्छ, त्यसको लागि
हजुरहरूलाई अपिल गर्न चाहन्छौँ, गर्न पर्छ। हामीले यसरी बसेर हुँदैन, खडेरी लागेर हुँदैन। पहाड त सत्यनाश भएको छ, डाँडा काँडा भिर पहाड केही रहेन, केही रहेन, सबै तलैबाट आएर डल्लै किनबेच भयो। अब कहाँ जाने, कता जाने, जग्गाहरू आज यस्तो प्रकारले बिक्री हुँदैछ, सबै खतम हुँदैछ, अवस्था जीर्ण भइसकेका छ। अब हामी जति रहेका छौँ अब बचाउने कोसिस गर्नुपर्छ, चाहे हाम्रो ज्यान किन नजाओस्, हामी बचाउनेपट्टि जानुपर्छ, हामी खतम पार्नेपट्टि जानु हुँदैन। तपाईँले देख्नुभयो त शहीद हिजो अस्ति अघि शहीद दिवसमा कस्तो डरलाग्दो हाहाकार त्यो देख्यो। यस्तो प्रकारले पहाडको लिडर हामी के गएनौँ होला? पहाडको हितको लागि 44 डिग्री सेल्सियसमा दाउरा सुरुवाल र टोपी लगाएर आडवाणीको अगाडि त्यहाँ हुनहार हुनहार गठबन्धनको आज एनडिएको पार्टनरको अगाडि भाषण दिएन होला मैले? भन्नुहोस् त, मोदीको शपथ ग्रहणमा चिफ मिनिस्टर पवन चामलिङको छेउमा बसेर आज ओथ सेरेमनी आज हामीले त्यहाँ समावेशमा गयौँ होला, मोदीसँग हात मिलाएनौँ होला हामीले, अमित शाहसँग आज बिहान चिया पनि खायौँ, बेलुकाको बेला डिनर पनि खान्थ्यौँ। यस्तो अवस्थामा हामीले राजनीतिक वातावरण बनाएको थिएनौँ होला, तर खोइ त गरेको, खोइ गरेको भन्नुहोस् त। र अहिले भेट्यो गयो, यो राजनीतिदेखि अब हुँदैन, यसले हुँदैन। अब चाहिँ चूडान्त निर्णय हुनुपर्छ यो पहाडको निम्ति। चूडान्त सरकारले, भारत सरकारले, आज बीजेपी सरकारले चूडान्त निर्णय गर्नुपर्छ, नत्र भने पहाड मात्र होइन है, यो पहाड मात्र होइन, नर्थ बेङ्गालको 8वटा सिटमा हामी असर पार्छौँ, 8वटा सिटमा।
8वटा सिटमा हामी असर पार्छौँ। खेला चाहिँ नसम्झिनु भारतीय जनता पार्टीले, हामीलाई खेलाइची नसम्झिनु। हामी कहाँ कहाँ असर पार्छौँ? नर्थ बङ्गाल त पार्छौँ, तर आसाममा पनि पार्छौँ हामी, मेघालयमा पनि पार्छौँ, त्रिपुरा भागसुमा पनि पार्छौँ, आज उत्तराखण्डमा पनि पार्छौँ हामी। यसरी हरेक प्रान्तमा गएर पार्छौँ। हामीले न्याय पाएन भने हामी पनि बिगार्न जाँदैछौँ। अब यो याद गर्नुपर्छ भारत सरकारले। त्यसले गर्दा न्याय चाहियो, यो गोर्खालाई न्याय चाहियो, हामीलाई न्याय दिनपर्छ। तिम्रो उपलब्धि र तिम्रो बेनिफिटको लागि मात्र युटिलाइज गरेर राजनीति गर्नु उचित होइन भारत सरकारले। अब नेपाल सरकारले फरमान जारी गर्नुपर्छ। यो पहाडमा तराई डुवर्समा बसोबासो गर्ने गोर्खे सन्तान, नेपाली सन्तान, हाम्रो अनुहार भएका उहाँहरूलाई हामी सबैलाई नेपालको सिटिजन दिन्छौँ भनेर भन्नुपर्छ, भन्नुपर्छ, भन्नुपर्छ। अब हिजो अस्ति हामीले भन्दैछौँ, अब ज्योति बासुको पालोमा व्हाइट पेपर निकालेको प्रमाण छ। व्हाइट पेपर उसले त जेसुकै भए तापनि व्हाइट पेपर निकालेर खुलेआम यो एरिया हाम्रो होइन भनेर डिक्लेरेसन गरेको। अनि आज हामी कहाँको हो? बङ्गाल सरकारले आज यो एरियाको होइन भन्ने आज विश्लेषण अगाडि दिइसकेपछि भारत सरकारले पनि आज भारतीय हो भन्छ, तर आजसम्म प्रमाण दिन सकेको छैन। आज कोक्रो जस्तो हल्लाएर नानीलाई भुलाइ भुलाइ प्रकारले सुताएको जस्तो राजनीति हामीसँग हुँदैछ। नेपाल सरकारले पनि बुझ्न पर्छ, यो ओपन बोर्डर भएकोले गर्दाखेरि आज हामीलाई अन्याय भएको छ, अत्याचार भएका छन्। भारत सरकारलाई भन्छौँ हामी, नेपाल सरकारलाई भन्छौँ, अगर तिमीले सिटिजन दिन सक्दैनौ भने यो बोर्डरलाई आज पुरा यो बोर्डर आज बनाएर लैजाऊ राम्रोसँगले, ओपन बोर्डर नराख यहाँ, पुरा सिल गर यहाँ, अन्त हाम्रो भ्यालु हुन्छ जस्तो लाग्छ। यो अवस्था आज हामीले भोगिरहेका छौँ, झेलिरहेका छौँ। यो सबै कुरो आज हामीलाई पीर मार्ग कष्ट छ। आज हामी जब बोल्छौँ त्यति बेला सरकारले टुवा परेर हेर्छ, बुझ्यो नि? भोलिको दिनमा बिमल गुरुङलाई के के गर्न खोज्छ गर, अब म डराउँदैन, गर, जे गर्छ गर। अब यत्रो त बिजी छु, अब कति बाँच्छु, अब कति बाँच्छु होला? अब यस्तो झोले राले सिँगाने जुठे जस्तो राजनीति गर्नु भने चाहिँ अब धेरै बाँच्छ होला, तर इमान्दारी र इज्जतको राजनीति गर्दा चाहिँ ज्यादा बाँच्छ जस्तो लाग्दैन, बुझ्यो नि? ज्यादा बाँच्छ जस्तो लाग्दैन। र आज अति खुसी लाग्यो मेरो दाजुभाइ दिदीबहिनीहरू, यति धैर्य प्रकारले खाना पनि खाएको छैन, खाना पाकेर छिटोले न छिटोले भन्दा भन्दा